फर्स्ट टाइम प्लेनमा हामी नेपाल आउँदैछौँ होइन। हामी दिदी बहिनी दुवैजनाको चाहिँ फर्स्ट टाइम प्लेन चढ्दैछौँ होइन।
हाम्रो 1:40को फ्लाइट छ।
अनि हाम्रो चाहिँ 1:40को फ्लाइट छ। अहिले कति बज्यो?
10, 11 बजी।
11 बजिसक्यो। अहिले चाहिँ लगभग 11 बजिसक्यो। हामी चाहिँ होटलबाट निस्केर अहिले एयरपोर्ट जाँदैछौँ। भर्खरै उठेर अनि मुख धोएर होइन, एकैचोटि टिकट फिक्स भयो। हिजो बेलुकासम्म भएको थिएन, दाइहरूले अहिले काटिदिनु भएछ। अनि हामी चाहिँ उठेर अनि मुख धोएर हतार हतारले गरेर हिँडिरहेको छौँ। 1:40को फ्लाइट छ हाम्रो चाहिँ। सो साथीहरू, अहिले चाहिँ हामी गाडीमा यसरी हिँड्दैछौँ। अब फर्स्ट टाइम प्लेन चढ्दाखेरिको एक्सपिरियन्स कस्तो हुँदो रहेछ त्यो त हजुरहरूलाई देखाउनै परेको होइन।
यस,
तिमीलाई कस्तो लागिरहेछ?
मलाई कस्तो डर लागिरहेछ।
डर लागिरहेछ? किन?
फर्स्ट टाइम प्लेन चढ्दैछु नि त, कस्तो
मलाई नि त्यस्तै त्यस्तै भइरहेछ होइन। अब हामी चाहिँ प्लेन चढेर डाइरेक्ट विदेश जाने भन्ने सपना बोकेर बसेका थियौँ, तर सपना पनि त्यो पुरा नहुँदै दुईचोटि प्लेन चढ्न पायौँ, त्यही नै खुसी लाग्यो हामीलाई होइन।
सोचिरहेको। खुसी लाग्यो।
अब विदेश त अलरेडी गइहाल्छौँ र भाग्यमानी रहेछौँ फेरि पनि प्लेन चढ्न पाउँदाखेरि होइन।
हामी भाग्यमानी भनौँ न, दुईचोटि प्लेन चढ्नु।
अहिलेसम्म हामी यस्तै इन्टरनेसनल नेसनल प्लेन चढेर चाहिँ कहीँ पनि हिँडेको थिएन कि, फर्स्ट टाइम नै पऱ्यौँ हामी दिदी बहिनी दुवैजना। सो साथीहरू, फाइनल्ली अब हामी जाँदैछौँ।
हामी चाहिँ इन्डियाको एयरपोर्ट आइसकेको छ।
ठ्याक्कै गेटमा भिडियो बनाउनु नै दिएँ त।
इन्डियाको एयरपोर्ट
ठ्याक्कै अहिले चाहिँ हामी एयरपोर्ट, ल प्लेन पनि देख्यौँ। हामी चाहिँ फर्स्ट टाइम एयरपोर्ट छिर्दैछौँ। उता माथि प्लेन रहेछ, देखिरहेछौँ। अहिले कति बज्यो भने ठ्याक्कै अहिले चाहिँ 11 बजिसकेको छ क्या। 11 बजी।
तुम अपना नंबर दोगे?
नम्बर फोन नहीं लगता है,
अरे नेपाली नंबर, व्हाट्सअप, इमो।
व्हाट्सएप इमो नहीं चलता है।
अब नहीं देने का है तो वो हम मना करोगे, नो प्रॉब्लम। झूठ मत बोलो, ब्लॉग बनाते हो, बोले व्हाट्सअप नहीं चलता,
चाहिँ हेर्दै आउँछु ल, हाम्रो फ्लाइट हो भनेर क्या।
ए कुन भनेर यस्तो त्यहीभित्र गएपछि त थाहा भइहाल्छ।
फिर दोस्ती कैसे करोगे?
म कस्तो राम्रो बनाएको यता त नि, म कस्तो राम्रो देखेको त। हामी चाहिँ अहिले यो टर्मिनल 3 मा आइसकेको छौँ साथीहरू। यहाँबाट चाहिँ ओ के साह्रो जाम हो।
यहाँबाट उता हेर,
नेपालमा पुरै टिकट महँगो भएर यहाँ मान्छेहरू जति नेपालबाट सब इन्डिया आएर फ्लाइट गरिरहेछन्, त्यहाँदेखि इन्डियामा पनि आएर फ्लाइट महँगो भएर हिजो बेलुका त हाम्रो एकजनाकै अब इन्डियाबाट नेपाल आउँदाखेरि एकजनाकै 18,000 देखाइराखेको थियो। कसरी मिलाउनु भएछ बिहान दाइहरूले। अनि डाइरेक्ट एकैचोटि हाम्रो चाहिँ टिकट काटेर दिएपछि चाहिँ हामी हतार हतारमा हिँडिरहेछौँ। सो गाइज, अनि सो सरी गाइज भन्न चाहन्छु। अनि मैले चाहिँ एउटा कुरा भन्नै छुटाइछु क्या साथीहरू होइन। आज चाहिँ म घर जाँदैछु अनि घरमा चाहिँ कसैलाई पनि थाहा छैन म काठमाडौँ आउँदैछु भनेर चाहिँ। मैले मम्मी ड्याडीहरू कसैलाई पनि भन्न नि पाएको छैन, यदि जाने हो होइन भनेर फिक्स पनि भएको थिएन। अनि बिहान एकैचोटि हतार हतार भयो हामी निस्किनको लागि, अनि त्यही भएर मैले कसैलाई पनि भनेको छैन। सो अब मम्मीहरू सबैजनालाई सरप्राइज हुनेछ। मैले फोन, अब फोन त लाग्दैन यहाँबाट, अनि नेट पनि छैन, भनेको पनि छैन। अब एकैचोटि नेपाल गएर मम्मीहरूलाई डाइरेक्ट भेट्छु अनि सरप्राइज हुनुहुन्छ भन्ने लागेको छ। यति नै। के साह्रो जाम हो एयरपोर्ट पनि हेर, जाम जाम एयरपोर्ट जाम। हामी चाहिँ अहिले एयरपोर्टभित्र छौँ। सो गाइज, ल अहिले चाहिँ हामी प्लेनलाई कुरेर बसिरहेछौँ। यहाँनिर 3B gate नम्बरमा चाहिँ हामी कुरिरहेछौँ। यता यहाँ पछाडि देख्न सक्नुहुन्छ प्लेन चाहिँ आएर बसिरहेको छ। अब एकछिनमा हामी यहाँबाट जाँदैछौँ। बहिनी यता छिन्। के छ,
सो गाइस,
भोक लाग्यो?
म त कहिले आज मेरो व्रत हो नि त,
भर्खरै के रे एउटा कफी र दुईटा समोसा हानेर व्रत।
होइन, कसैले अब खाएकै देखाएको छैन मैले खाएको।
सो साथीहरू, यता चाहिँ यहाँनिर प्लेन आएर बसेको छ। हामी चाहिँ यहाँ कुरिरहेछौँ। प्लेन है आएर बसिसकेको छ। हामी यहाँ गेट कुरिरहेछौँ। मान्छेहरू बिस्तारै जाँदै हुनुहुन्छ। अब हामी पनि बिस्तारै जान्छौँ। सो साथीहरू, फर्स्ट टाइम हामी प्लेन चढ्दैछौँ। फर्स्ट टाइम हामी प्लेन चढ्दैछौँ। So excited.
हामी नै हो, हामी नै हो जाउँ।
हामी हो।
भिडियो भएन रहेछ ल अब चाहिँ।
अहिले चाहिँ हामी प्लेनको ढोकामा आइसक्यौँ। गुने Very excited. Hello साथीहरू, अहिले चाहिँ हामी नेपाल आइसकेको छौँ। अहिले चाहिँ हामी यो गाडीमा चढिरहेछौँ। हामी आएको प्लेन चाहिँ हिँड्दैछ। सो हामी चाहिँ अहिले गाडीमा छौँ। कस्तो तिमी डराएको होइन प्लेन चढ्दा? छैन रे, काली लागेर मैले भिडियो बनाइरहेको छु। मैले भिडियो बनाएको छु जुम गरी गरी साँच्ची। सो डराउने मान्छे उयो हो। मलाई नि काली लागेको थियो, मलाई नि डर लागेको थियो, मलाई नि डर लागेको थियो। त्यही एकपल्ट के अरे उड्ने बेला चाहिँ एकदमै डर लागेको थियो। कस्तो माथि गएर तल आउँदा आएको जस्तो फिल भइरहेको थियो। सो ऊ चाहिँ काली लगाएर बसिरहेको थियो, झ्यालमा बस्न नसकेर अगाडि बसेको। सो हामी चाहिँ अहिले यहाँनिर एयरपोर्टमा गाडीमा चढिसक्यौँ। अहिले चाहिँ फाइनल्ली नेपाल पुगिसक्यौँ। म घर जाँदैछु। सो घरमा जाँदैछु, राति भइसकेको छ। अब म डाइरेक्ट यहाँबाट चाहिँ पसलमा जान्छु। अब मम्मीहरू हुनुहुन्छ, जतिखेर हुन्छ म त्यही भिडियोमै देखाउने छु। साथीहरू, अहिले राति भइसकेको छ। मम्मीहरूलाई चाहिँ म आएको भन्ने थाहा छैन नि त, अनि त्यही भएर मैले फोन पनि गरेको छैन। यहाँबाट चाहिँ अनि म एकैचोटि सरप्राइज दिनको लागि जाँदैछु घरमा। हेलो सरप्राइज ममु। खोइ त के रियाक्सन आउँदैन है। अलिकति सरप्राइज हुनु न यार,
मोबाइल किनेर ल्याएको थिएँ।
यत्रो सरप्राइज हुँदाखेरि हो। खोइ त खुसी नै हुन्न न आमा। जाडो भयो बिचरा। के भयो के भयो, कस्तो त आज
मान्छे यहाँ ज्वरो आएर मरिरहेछ।
कस्तो जरा आयो हजुर दाइ? सरप्राइज सरप्राइज के भयो के भयो? आमा नानी, अब हक गर, खोइ त हक गरेको, आऊ छिटो। लजाएको खोइ त सानी नानी।
यता
मलाई त हाँस उठ्यो। आइन अब सानीलाई सरप्राइज ल चुप पकाइदियो खोइ त।
सानी कहिले आउनु विदेशबाट घर?
ल यता हेर्दैछु न।
आमामा।
आमाले देखिसकेको छैन अरे नानीलाई। फाइनली साथीहरू, म चाहिँ घर आइसकेको छु। घरमा आएर कपडा चेन्ज गरेर बसिसकेको छु। मैले चाहिँ मम्मीलाई र भाइलाई पनि सरप्राइज दिएँ, खासै रियाक्सन आएन। सो एक्साइटेड मेरो छोरी र सिस्टर एकदमै ह्याप्पी हुनुभयो। मैले चाहिँ कसैलाई नि खबर गरेको थिएन, एकैचोटि म आएर सरप्राइज दिएँ, यही नै ठुलो कुरा हो। र सो साथीहरू, सबैजनाले चाहिँ यो मेरो भिडियोलाई लास्टसम्म हेरेर धेरै धेरै माया गरिदिनु होला भन्न चाहन्छु र सो सबैजनालाई चाहिँ रिक्वेस्ट गर्न चाहन्छु कि यो भिडियो हेरिसकेपछि चाहिँ मेरो युट्युब च्यानललाई सबैजनाले चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। फेरि पनि यस्तै यस्तै भिडियोहरू ल्याउनेछु भन्न चाहन्छु। Thank you so much साथीहरू, love you all, bye bye.